पाँचथरको फुलहरू साथीहरू, यिनीहरू निन्द्रामा छन् है साथीहरू। फेरि यिनीहरूलाई त्यो राम्रै देखे।
Do you love me, Matthew?
नमस्ते अनि हो भन्ने साथीहरू, भ्लग स्टार्ट भइसकेको छ चिसो दिउँसै। आजको यात्रा फेरि हाम्रो पाँचथरसम्मको यात्रा छ।
कति दसैँ थियो?
अब हामी चाहिँ पाँचथरको लागि पुरा रेडी हुँदैछौँ है जानुलाई। त्योभन्दा अगाडिको तपाईँहरूलाई म सपिङहरू यताउता अलिअलि छ, त्यसपछि हामी जाने हो सुई पाँचथर, हेर्दै जानुहोला।
मैले के किनेको
केटीको दाँत दुखेर सकिन लागिसक्यो बेहुली नानीको गाइसहरू।
बुद्धि आउँदैछ अनि के भन्नु
3 वर्षमा मात्रै निको हुन्छ अरे फेरि।
त्यस्तो भयो के यहाँ होइन, यो सुरुमा तलको दाँत तलको गिजा दुख्यो होइन, अनि माथिको दाँतले यस्तो गिजालाई यस्तो घ्याच घ्याच बनायो के, अनि त्यो सुन्नेको ऊ भयो फुट्नु खोज्यो होइन, अनि यो ठिक भएन, अनि आज त माथिको पनि सुन्निरहेछ कि त्यो दुईपट्टि भयो झन् गिजाले आज।
औषधि दुईटा खाइसकेको छ केटीले, अब कति बेला सन्चो हुने हो नि थाहा छैन यी बिजहरू। होइन यो खोज्नु पऱ्यो सायद। साथीहरू हामी त सपिङको लागि कुदेको कुदेको छौँ है, बेहुलाको घरतिर जानु पर्ने, खै सपिङ गर्दै कति बेला हो। यिनीहरूले प्याकिङ पनि गरेको छैन, अब कहिले प्याकिङ गर्दो रहेछ कहिले हिँड्दो रहेछ। गाडी 4:30 बजीको छ भन्दैछ, के गर्दो रहेछ यिनीहरूले।
यति भन्दा
आफ्नो विचार मात्रै गर्छ है साथीहरू। अब म केही भन्न चाहदिनँ यो भिडियोमा। अस्तिको बिहेको इङ्गेजमेन्टको भिडियोमा नि मैले कति कराएको रहेछु तपाईँहरूलाई।
कसलाई
अनि मन्दिरले मलाई कराउँछ, तँलाई छुट्टै चाहिएको पर्ने भन्दै थियो कि, अनि हो त नि भन्दै मलाई।
लुना चाहिरहेको थियो भन्ने मन्दिर। तर त्यतिखेर केही गर्ने सोचे जस्तो भएन कि उसले डान्स सिकेर डान्स गर्न पाएन,
रातभरि नसुती नसुती सिकेको डान्स
मेकअप त्यहाँ हात गरिदिएको थियो।
बच्चाहरू कति नाचेको थियो हौ त्यो दिन। मैले त राम्रै भिडियो बनाउँदै गरेको हाम्रो भाइहरू
हाम्रो प्युमी र तिमीहरूको भाइ कस्तो छ त नाच गरेको त?
कति नाचेको, नाचेको नाचे तिनीहरूको, तिनीहरूलाई पो रमाइलो। कुदेर गयो होइन,
तिमीहरूको भाइ पनि नाच्दो रहेछ त।
कुदेर गएर आइसक्रिम मागेर खायो, कुदेर गएर केक मागेर खायो, तिनीहरूलाई कति रमाइलो बच्चालाई।
हाम्रो प्युमीले झन् माछा कति धेरै खायो अरे,
हो त, मैले पनि देखेको बिर्सिएको छु।
माछा मात्रै के खाएको।
त्यस्तै छ साथीहरू, रमाइलो भयो,
रमाइलो भएछ सबै राम्रै भयो नि है। तर मैले त्यतिखेर कसैले केही सोध्नु पाइनँ, कस्तो लाग्यो पुजे?
राम्रो भयो, एकदम राम्रो लाग्यो। तर मैले फोटो भने जस्तो खिच्न पाइनँ क्या यिनीहरू चाहिँ मलाई अलिकति
फोटो चाहिँ हो मेरो पनि राम्रो रहेनछ हौ फोटो।
त्यही हो। झरो यता पुग्दैछौँ हामी, खै कता हो तरुवामा एरिया। मन्जुलाई छोडेर गयौँ है हामीले, टाटा बाई बाई है Manjushree. Clothing in Nepal Private Limited. अब यहाँ टक्कसँग सामानहरू किनेर हामी जाने। को मान्छे हो? मैले यो लाउने है साथीहरू, अब तामाङको ड्रेसमा। अब मैले यो
छोरीको तर होइन पोटीको
ट्राई गर्नु न। अब हामी टक्क लगाएर अब जान्छौँ साथीहरू, भइसक्यो फिक्स। उसले यो लाउने अरे, फेरि ट्राई गर्नु त राम्रो छ क्या यो, लाउनु न एकचोटि।
नखोल्दा पनि छिर्छ, अघि अर्कोले छिर्छ।
आमामा खर्लक्कै छिर्यो, के भन्नु र केटीलाई। अब भइसक्यो यो, हुन्छ
म धेरै लेख्दैन
हुने रहेछ त। लेन्थ पनि मिलो, लेन्थ पनि मिलो त।
भइहाल्यो नि, पछाडि चाहिँ अलिक नमिल्ने रहेछ।
पछाडि यसो खुम्चाएर मिलाउनु नि, अब
तर तेरो कस्तो भएको छ देखान पछाडि?
सबै त्यस्तै हुन्छ होला हौ।
तेरो फिट भएको छ त।
मेरो त यो त ठिक्क भयो।
मलाई त अनि सानो सानो पनि त्यस्तो
अलिकति कम्मरहरू मोटो हुनुपर्छ होला क्या, अनि फिट हुन्छ होला। तपाईँको धेरै कम्मर लुती छ नि त, एक घाँस।
घरमा मिल्दैन हो यो।
भिनाजु लिनु आइसक्नु भएको छ हामीलाई। अब यो उल्टोपट्टिबाट क्यामेराले खिच्दैछु साथीहरू। हाम्रो बिजोक यसरी पो हिँड्दो रहेछ। हिँड्दैछु म घरतिर अब यत्रो यत्रो झोला बोकेर। हाम्रो पसलमा स्वागत छ साथीहरू तपाईँहरूलाई। अब हाम्रो यो गाउँ जाने पसलहरू पुरा रेडी बनाउनु हुँदैछ नाना भेनाले। अब यो गाउँ जाने पसलहरू तपाईँहरूले छरपष्टै देख्न सक्नुहुन्छ। आज अब हामी गाउँको पाँचथरसम्मको यात्राको लागि रेडी हुनुहुँदैछ नयाँ बेहुला बेहुली।
नयाँ बेहुला बेहुली भन्नु। पैसा खाजा लिन जान लागेको हामी, पैसा ल जाउँ।
नयाँ बेहुला बेहुलीको पसल हो है साथीहरू।
के यो यस्तै लिएर जानु?
यहाँ बुनेले खतरा किन्दैछ पकौडाहरू।
होइन, पकाउनु ल्याइदिनु।
फेरि के हो यो, के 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 किन्दैछ है यो केटीले।
10 रुपियाँको होइन।
हेलो गुइजहरू, अब हामी चाहिँ जानु लागेको छौँ
लाइट बालेर ए सामान।
हुनेवाला बेहुलाको घर, हाम्रो भेनाको घर, सामानहरू टट्ट बोकेर। आमामा एकदम बेहुला बेहुली चाहिँ खुसी छन् धेरै हामीभन्दा पनि।
मलाई यहाँ देखान
अब यिनीहरूको फेरि फाइट सुरु भइहाल्छ चट्ट। अब भेना चाहिँ हिरो भएर जानुहुन्छ होइन, दुईजना सालीको बिचमा
हो,
नाना फेरि जिल्लै अरे।
जाऊँ लु, आइज।
आज मलाई
ल हामी हिँड्यौँ है।
अब जाउँ है गाइजहरू, चाबी साबी लाउनु है।
खोइ म त डर लाग्छ न।
अब हामीहरू चाहिँ जाँदैछौँ पाँचथर साथीहरू। अब सेफ जर्नी भन्नु होला हामीलाई।
के
पाँचथरसम्मको यात्रा सुरु भयो गाइजहरू हाम्रो।
ल
अब थाहा छैन कहाँ कहाँ के के हुन्छ भनेर होइन। अब हामी चाहिँ जान लागेको छौँ।
ओइ के त्यो लैजाने हो? अब चाहिँ हामी पाँचथरको यात्रामा छौँ। भोलि बिहान मात्रै झापा पुग्छौँ, अनि पर्सिको दिन मात्रै, ए भोलि बेलुकी मात्रै चाहिँ पाँचथर चाहिँ पुग्छौँ।
पुग्छौ झापा होइन। अहिले चाहिँ हामी
काठमाडौँबाट हिँडेको।
गुइजहरू हाम्रो यात्रा सुरु भयो अब काठमाडौँबाट होइन। यिनीहरूको झोलाहरू टक्कसँग छ, यसको झोला टक्कसँग छ।
टिकटक बनाउन न ओइ, टिकटक बनाऊ पूजा, टिकटक बनाउन न एउटा।
यिनीहरू अगाडि अगाडि हिँड्दैछन् गाइजहरू। अब हाम्रो यात्रा सुरु हुन्छ स्वयम्भूको ठुलो भर्याङबाट गाइजहरू। त्यहाँ गाडी आउँछ, त्यसपछि हामी जाने हो पाँचथर। पाँचथरसम्मको यात्रामा साथ दिनु होला साथीहरू सबैजना। अब हामीहरू जाँदैछौँ होइन, भेना नाना म बुने। अब उताबाट धरानबाट फेरि तुम्रुक र हाम्रो के अरे हाम्रो बेस्टी मन्दिरे त्यो आउँदैछन् तिनीहरू। अब हामी चाहिँ यताबाट जाँदैछौँ, उनीहरू धरानबाट आउने हो। टक्क पाँचथरमा भेट हुन्छ, हेर्दै जानु होला ल। हाम्रो फेभरेट भेना भएर चाहिँ मैले सब ब्याग बोकेर हिँडेको छु अघिदेखि गाइजहरू। अब पहिला चाहिँ दाइ हुनुहुन्थ्यो, अब भेना भइसक्नु भयो, त्यही भएर माया गरेर चाहिँ हामीले यसरी बोक्नु नदिएको। त्यस्तो भयो त हामी त। अब हाम्रो यात्रा सुरु हुन्छ साथीहरू। यस्तो यस्तै बाटो छ, हिँड्दैछौँ जाँदैछौँ है गाडी चढ्नु। यिनीहरू अगाडि अगाडि सामान बोकेर कुदेको कुदैछ, गाडी आइसक्यो अरे। हाम्रो गाडी कहीँ पुग्यो थाहा छैन है साथीहरू। तिमी झ्यालमा बस्नु चाहने साँच्ची?
एक घन्टा पछि।
हुँदैन
अहिले कति बज्यो? 6:16।
हुँदैन त्यस्तो।
म कस्तो छु?
बुनेर मेरो चाहिँ झगडा परिरहेको छ साथीहरू, झ्यालमा बस्ने नबस्ने भनेर।
मलाई दिएकै छैन,
तर म चाहिँ झ्यालमै बस्ने सधैँ, बुने जेसुकै गरोस् मलाई भएन, भरे थाहा हुँदैन साथीहरू।
भरे थाहा हुन्छ। कस्तो गर्मी भयो हामी हिँडेर।
अब बल्ल गाडी चढेको छौँ होइन,
दुईजना पो अगाडि बस्नुपर्छ।
दुईजना यता अगाडि छन्, अब हामी त यस्तै हो। यता हेर्नु है दुईजना कता कता गए।
ए टिप्नु हुँदैन यो,
रमाइलो लागिरहेछ होइन जानु।
अनि भरे यस्तो लड्छ होला यसलाई।
यिनीहरू अगाडि छन्, अब हामी पछाडि छौँ। बुनेर म लास्टमा।
दुईजना अगाडि
अब कसो के हुने हो थाहा छैन, बन्दुक हुने हुने मान्छे अब पालै पालै झ्यालमा बस्नु भनेको के हुन्छ होइन। अब एकछिन एकछिन चाहिँ हुन्छ कि
एकछिन हेर्छन्, हेरौँ
अहिले झ्यालहरू पनि खुल्दैन कि के हो।
कति बेला आउँछु म पुग्छ हौ। अहिले 6:17 भयो,
यो झ्याल त छैन त यहाँ त।
झ्याल छैन।
यिनीहरूलाई त्यो राम्रै देखेको छ यस्तो गर्मीमा। कस्तो भएको आज हामी चाहिँ। आयो खाना खान लागेको है गाइजहरू। अब हामी सप्तरी खाजा खाने ठाउँमा छौँ है गाइजहरू। यस्तो छ हाम्रो अवस्था। यो चाहिँ उषा नानाको अवस्था हो। अब मेरो अवस्था त नदेखा मलाई। केरा किन्नु हुँदैछ है भिनाजुले घरमा लानुलाई। बुने के छ अवस्था? बुने ल पेडा।
लु खोइ हाम्रो
हामी चाहिँ गुइजहरू पेडा सेडा किनेर अब हामी खान चाहन्छौँ। पेडा खान चाहन्छौँ, पेडा होइन।
अब गाडीमा गएर खाने हामी।
अब हामी गाडीमा गएर खाने, हामीले जिन्दगीमा एकपल्ट यता गाडीले नापेर रातभरि हिँडेको गाडी, काठमाडौँदेखि रातभरि हिँडेको भर्खर सिराएको।
यो कुन ठाउँ हो रहेछ? यो कहाँ हो?
नयाँ ढुकुरको जोडीहरू।
कस्तो लागिरहेको तिमीलाई हिजो?
ठुलो ठुलो सोध्नु न।
कस्तो लागिरहेको छ हिजो 6 बजी गाडी चढेको, अहिले 6 7 14
7 बजिसक्यो।
6 बजी भने यसरी सोध क्या बेना, तिमीलाई कस्तो हुँदैछ नयाँ घर जाँदाखेरि भनेर सोध्नु न।
7 बजिसक्यो।
के
उठेर
भने
कस्तो लागिरहेको छ भन?
होइन त्यसो भने कस्तो लागिरहेछ?
यत्रो गाडीमा 11 घन्टा भइसक्यो हिँडेको, त्यही
कर्म घर जाँदा मेरो घर जाँदा भनेर सोध्नु के गाडीको कुरा गरेको भेना पनि।
सप्तकोशी ला यत्रो यत्रो गाडीहरू सप्तकोशी भन्दा पनि।
कति ठुलो आमामामा है
अनि सप्तकोशी भनेको सातवटा कोशी मिसिएको, अनि हाम्रो सप्तकोशी पो हो त नेपालको। अब यहाँबाट यो पानीहरू सबै इन्डिया जाने।
यो पानी कस्तो राम्रो है यो त।
साथीहरू इटहरी चोक, हामी इटहरी चोकमा छौँ है। अब त्यहाँदेखि उता तल्लो साइड चाहिँ फेरि विराटनगर जाने साइड हो। अब हामी यहाँबाट अझै उता लाग्नुपर्ने हुन्छ झापाको लागि। सानो सानो मङ्कीहरू बाटोभरि छन् साथीहरू। अब यतातिरको जङ्गलतिर एकदम डेन्जर छ है।
के छ यतातिरको जङ्गलहरू। यो कहाँ जाने रे हामी?
यहाँनिर बाघ भालुहरू पनि पाइन्छ, फेरि हात्तीहरू ठुल्ठुलो हुन्छ। हामी चाहिँ झापा जाँदैछौँ, दमक भन्ने ठाउँ गाइजहरू। यो बेलबारीको इलाका हो।
अब हामी कहाँ पुग्न आएर अहिले उमा कहाँ पुग्न आएर?
अब गाइजहरू हामी आइपुग्यौँ है दमक भन्ने ठाउँतिर। अब हामी चोकमा झर्नुपर्ने हुन्छ। बिजोक हाम्रो अब फाइनली हामी दमक झरिसक्यौँ।
के झोला पुग्यो? तिम्रो झोला अर्को यति होइन ल।
हाम्रो त यति हो। यो कुन कुन झोला छ हेरौँ है मजाले गाइजहरू। अब जाऊँ हामी अर्को गाडी चढ्नुपर्छ। अब फेरि पाँचथर जानु लागि साथीहरू।
फेरि अर्को गाडी।
यहाँबाट बिजोक छ हाम्रो। हामी चाहिँ जाँदैछौँ पाँचथर होइन, पाँचथरतिर गाडी चढ्नुलाई फेरि यहाँ झापाको दमकमा झरेर गुइजहरू गाह्रो छ।
गाडी चढ्न
दमक यस्तो छ है फेरि।
बेहुली
नयाँ बेहुली बेहुला यता हुनुहुन्छ। हामी चाहिँ लोकन्तीहरू, मेन लोकन्ती यता।
म त पुरानो घरमा जानु लागेको, नयाँ घर।
म चाहिँ लोकन्तीको साथीहरूको टुकुटी हो। म चाहिँ गाइजहरू। अब हामी जाँदैछौँ नयाँ बेहुला बेहुलीलाई लिएर।
बेलुका के
दाजु, तिमी नयाँ घरमा जाँदैछौ, कस्तो लागिरहेछ? मेरो त पुरानै घर हो, यता फर्क न, कस्तो लाग्यो? लजायो क्या तिमी यार? नलजाउ न।
तपाईँले अब त्यहाँ गएर सबैसँग चिनाउनु पर्यो, देखाउनु पर्यो।
बोल्नु सक्दिनँ दाँत दुखिरहेछ।
यसो दुई शब्द केही जाओस् न त, दुई शब्द मात्रै। दाँत दुखेको भए,
पत्रकारले सोधेको, श्रीमानले होइन।
दाँत नदुखेको भए अलिक धेरै शब्द भन्न लाउँथे।
ए उति जानु हो, मलाई नर्भस फिल भइरहेछ।
अहिले नर्भस फिल भइरहेछ,
नर्भस फिल।
सुरुमा बिहे गरेर जाँदाखेरि पीडा पो हुन्छ त, मनमा अनेक थरीको प्रश्नहरू उठिरहेको हुन्छ होइन उषा?
कस्तो भइरहेछ? तिम्रो बिहे पो छ त, के अरे 28 31 गते तिम्रो बिहे रहेछ, कस्तो भइरहेछ?
कस्तो घर बन्ला, आफ्नो बुढा भोलि दिनमा कस्तो बन्ला होइन, हो कि भन्नु? बोयफ्रेन्डसँग होला पो फर्काएर उ गरेछ, बिहे बुढा भएर
तिम्रो बिहे खानलाई यत्रो 1 2 3 जना त गइरहेछ, अझै 2 जना आउँदैछ त्यहाँबाट, 2जना, अर्को 2 जना धरानबाट आउँदैछ उषाको बिहे खान।
हामी यहाँ छौँ, अझै दुईजना धरानबाट आउँदैछ है। नयाँ बेहुला बेहुला लिएर जाँदैछौँ है साथीहरू हामी।
भोक लागेन एक ग्लास।
मलाई पनि त्यस्तै भइरहेछ, भोक लाग्यो।
नयाँ बेहुलीलाई भोक भोकै लिइरहेको छ काठमाडौँदेखि साथीहरू।
तर कस्तो तिमी अब नयाँ घर जाँदा त बिजोगै भएर गइरहेछौ होइन? अरू के भइरहेछ भन?
एक भोक लाग्यो।
डाइरेक्ट प्लेन जाने भए प्लेनमा लान्थे।
बेडाले न बाँसको बेडा।
पाँचथरको लागि गाडी साथीहरू। अब यहाँबाट फेरि हामी गाडी चढ्नुपर्ने हुन्छ अर्को गाडी। बिजोक छ भेनाको घर पुग्न हामीलाई। साथीहरू मलाई नमस्ते गरेर चाहिँ गाडीले के गर्नु, झापामा यसरी स्वागत गर्छ पूजाहरूलाई। हामी चाहिँ अब पाँचथर जाँदैछौँ झापाबाट। झापाले त मस्त पूजा भनेर स्वागत गरिसकेको छ। अब हामी जायौँ।
गर्मी
यिनीहरूको निन्द्रा हेर्नु न। हामी साथीहरू यहाँनिर इलाम जिल्ला छुँदै जाने रहेछ पाँचथर होइन। अब इलाम जिल्लाको चतुरे भन्ने ठाउँ अरे यो। यहाँनिर खाजा खाएर अब हामी जान्छौँ। केटाकेटीहरू भित्र छन्।
भोक लागेको छैन?
भिनाको जिन्दगीमा यस्तै छ। यो इलाम जिल्ला अरे, तपाईँको जिल्ला त पुग्नै बाँकी रहेछ नि त।
यता इलाम पर्छ, यस्तो छ होइन? यता त इलाम हो, अलि उतापट्टि फेरि धनकुटा पर्छ, अहिले माथि पाँचथर पर्छ।
ए अब हामी यहाँ टक्क खाजा खाएर जाने।
पाँचथर र इलामको सिमाना सिमाना हुँदै जानुपर्ने हामीहरू।
छ यहाँ। यो कुन ठाउँ रे? इलाम।
पुरा यस्तो यस्तो दुखेर म नै
कुरिरहेको छ त्यहाँ र म चाहिँ यहाँ बसिरहेको छु। यसरी कुहिरो लागिरहेछ। अब हामी यहाँबाट जाने यता। कस्तो कुहिरो लागेको छ त्यहाँ। इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। आयो हामी चाहिँ अहिले यो मान्छेको घर जाँदैछौँ उता। यता यता ऊ बेहुली मेहेन्दी गयो अरे।
बेहुली यहाँ पुरा एक्सर्साइज गर्दैछ गाइजहरू।
त्यो मान्छे फास्काले।
हामी चाहिँ अब फेरि हो, अब हामी जान्छौँ। झर्नु झर्नु छिटो।
भोलि चाहिँ सुलुलुलु हुन्छ नि।
मेरो सुलुलु नचढ्ने फेरि।
यसको ढेँगो त सुलुलुलु गर्ने त।
ए हो।
गले
तपाईँ चाहिँ के पढ्नुहुन्छ हौ?
अब हाम्रो
यहाँ म नबस्नु।
अब हामी जान्छौँ गाइसहरू।
लुलु।
Let's go. धुस्रो लागेर केही देखेको छैन है गाइजहरू, यस्तो खतरा ठाउँ छ फेरि यता, यस्तो खतरा धुस्रो लागेको छ कि हेर त, यो राति हो कि दिउँसो हो त, यस्तो डेन्जर छ बाटोहरू चाहिँ यस्तो यस्तै रहेछ है लेखको जिन्दगी। यस्तो खतरा धुस्रो लागेको छ, आमामामामा केही देखेको छैन है, रात परे जस्तो भइरहेछ त्यो होस्। यिनीहरू निन्द्रामा छन् है साथीहरू, फेरि यस्तो धुस्रो लाग्दा यस्तो ओपर खापरमा पनि निदाउने यिनीहरू दुइटा हो। मलाई चाहिँ निन्द्रा लागेको छैन। यहाँबाट वान भन्नुभएको, वान आउँदा जानु बाटोहरू त यस्तो रहेछ क्या, बाटो चाहिँ कस्तो छ एकदम लेखी साथीहरू, धुस्रोहरू यति धेरै छ साथीहरू, केही थाहा छैन। आज हामी पुग्न लाग्नु पऱ्यो त्यो यहाँको अवस्था त्यस्तो छ गुइजहरू यस्तो। अब रवि भन्ने ठाउँमा हामी झरिसकेको छौँ। अब हामी यहाँदेखि कता जाने हो, भेनाको घर कतापट्टि हो होइन। यता हेर्नु कस्तो लागिरहेछ रविमा आएर।
हो।
बुने झर, बुनेलाई फेरि यहाँ गाडीले कमिला नकुच्याउने गाडीले हिँडेर हामी चाहिँ आइसकेको छौँ साथीहरू रवि भन्ने ठाउँमा।
ए होइन,
अब टक्क अब हामी चाहिँ यहाँबाट खोइ कता जाने हो थाहा छैन। अब आउनु चाहिँ आइसक्यो। पाँच थरको फुलहरू साथीहरू, कस्तो खतरा छ हेर्नु। रेड कलरको उयो यता छ, रेड कलरको चाहिँ यहाँ हेर्नु कति धेरै राम्रो छ। आमामामा टिप्नु मन लागिरहेछ नि, घरबेटीले मार्छ भनेर चाहिँ पलाएर बसेको छु है म चाहिँ। यस्तो चिसोमा यस्तो बाह्र सिङ्गेहरू पो बोक्छ त हाम्रो भेनाले त।
अर्को ऊ चाहिँ ओछ्यानमा
आमामा
बुर्माले भन्छ हौ।
यहाँ हेर्नु त,
ब्रस कसरी
र सोल्टी आइसक्नु भएको छ उहाँ। के पो बोक्नुलाई, के पो हो यो नामै बिर्सेँ। भेना भन्नु त, आराखा बोक्नुलाई यहाँ भेनाहरू अगाडि हिँड्नुहुँदैछ। उहाँ सोल्टी देखेर मक्ख परेर बुने अगाडि, यतातिर नाना बुहारी लाजले यत्रो झोला, अब नमस्ते गर्दा यो झोला कता फालेर नमस्ते गर्नु गाह्रो छ नि यहाँ बुहारी हुनु त। अब यहाँ रोडदेखि अलिकति तलतिर झर्नु पर्दो रहेछ भेनाहरूको घर चाहिँ। टक्क लगाएर अब हामी घरमा जान्छौँ अनि नानालाई म ढोक्नु सिकाउँछु। लु भन्नु
अब म चाहिँ हाम्रो घर चाहिँ त्यहाँ अहिले हुस्से लागेर अलिक देखेको छैन,
अलिक ठुलो स्वरले भन्नु है,
हुस्से लागेर अलिक देखेको छैन। ऊ त्यो चाहिँ झुसुरी त्यहाँ बसिरहेको छ पछाडि,
बुहारी,
मैले यहाँ welcome गर्नुपर्ने।
ल सामान राखेर welcome गर्न आइहाल्नु कुदेर।
के हुँदैन यो लाभ हुन्छ।
अब हाम्रो
ए ल पुजारीले यहाँ
लु सबैजना आइसक्नु भएको छ। अब दिदीहरू हुनुहुन्छ होला, नानाहरू आइसक्नु भएको छ
दिदी नमस्ते।
ए दिदी नमस्ते,
यहाँनिर। नमस्ते,
त्यो राख्न त्यो
भाउजू नमस्ते।
आउनु है।
नयाँ बुहारीलाई welcome हुँदैछ यहाँनिर।
यो चाहिँ ठुलो मम्मीको छोरी दिदी।
तपाईँ पहिला
अलिकति
यसो पर्सिनु
नयाँ बुहारीलाई welcome हुँदैछ घरतिर यहाँनिर।
मलाई पनि हामी चाहिँ हेरिरहेको छौँ यसरी।
ल हामी चाहिँ सामान तिमान बोकेर यसो बुहारीको साथीहरू यसो हेर्दैछौँ छेउबाट च्याएर।
फोनमा काटेको बिचरा फोनमा बसेर
आज मङ्गलबार क्या बुवाहरूले टिका लगाइदिनु हुन पहिला यता नि बुहारी नयाँ मान्छेलाई होइन नि, कस्तो हो मलाई थाहा छैन welcome हो मङ्गलबार आज मङ्गलबार त्यही अब तिमीहरूले गरेको
है भाग्य रहेछ है
ल
बाटो बाटो
भेनालाई चाहिँ हेपे जस्तो लाग्दैछ कि हो। ल हामीलाई पनि ल यो चाहिँ स्वागत गरिसक्नु भएको छ यहाँनिर नयाँ बुहारीलाई नानाहरूले आमाहरूले।
मलाई फेरि खुवाइदिनु ल।
पर्दैन, ढोग्नुपर्छ।
ढोक्नु है ढोक्नु है ढोक्नु चाहिँ यसले बुहारी पो हो त अब त।
यतिको छ।
ढोग्नुपर्छ नि फेरि।
हो नि है, हो त। यो चेनलाई पो हामीले दिइहाल्नु पैसा
ए हुन्छ
हस् धन्यवाद।
होइन त, तिमीलाई टिका
भएन है, यो भएन, लु नमान्नु न हौ अरे।
पर्दैन पिङ जान्थ्यो।
लु अब जाउँ, हामी त आइहाल्छौँ नि, के छ र?
बाटोमा यसरी।
होइन पुनै गाह्रो पो रहेछ त। रोटीहरू यहाँनिर पोलिसक्नु भएको रहेछ है, बिहेको लागि पुरा रेडी हुँदैछ। बेहुला बेहुली चाहिँ भर्खर आउँदैछ।
सोल्टीको नि खिच्नु।
सोल्टीको खिचिसके, सोल्टीको नखिच्ने कुरा हुन्छ।
त्यही त नि सोल्टी भनेको।
यहाँनिर रोटीहरू बनाउनु हुँदो रहेछ दिदीहरूले। अब यिनीहरूको फेरि यहाँ पनि प्रवेश हुने हो कि के हो कि सक्यो?
हामी चाहिँ आइसकेको कोठामा, दिदी भेनाको घरमा। ल राख्न।
लजाएर लजाएर हैरान छ हैरान। ए हुन्छ, केही हुँदैन। साथीहरू हामी चाहिँ आइसकेको छौँ बेहुलीको घरमा। बेहुलीको घर अब आफ्नै हो, उसले त बिहे गरेर आएको हो नि त, हामी चाहिँ पाहुना हो।
लाज लागिरहेछ मलाई त।
अब बेहुलीलाई लाज लागिरहेछ, हामीलाई छैन। अब हामी आजको भिडियो यहीँ क्लोज गर्न चाहन्छौँ। The end. Bye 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 गरिदिनु न बेहुली।